1985 मकाउ, रङ्गीबिरङ्गी जीवन र उज्यालोले भरिएको, जहाँ भाग्य एका छिनमा चम्किन्थ्यो र निप्थ्यो। तर यो चम्किलो आवरण मुनि एउटा अन्त्यारो तयार भइरहेको थियो। एउटा यस्तो अन्त्यारो जसले सडकहरूलाई रातो बनाउने थियो र आपराधिक इतिहासमा आफ्नो छाप छोड्ने थियो। यो हो आठ अमर रेस्टुरेन्ट हत्या, लोभ, विश्वासघात र अकल्पनीय क्रूरताको कथा। पीडित एउटा साधारण परिवार आफ्नो सानो रेस्टुरेन्ट चलाउँदै। अपराधी एउटा शान्त अतीत र डरलाग्दो रहस्य भएको मानिस। र यी सबैको केन्द्रमा जुवा ऐन, एउटा विवाद जुन हिंसाको अकल्पनीय कार्यमा परिणत भयो। हामीसँगै आउनुहोस् यस डरलाग्दो घटनाको गहिराईमा, हत्याकाण्डमा पुर्याउने घटनाहरू र यस दुखद कथाको स्थायी विरासतको खोजी गर्न। मकाउको हलचल भएको मुटुमा अवस्थित आठ अमर रेस्टुरेन्ट खानको लागि मात्र ठाउँ थिएन। यो धेरैको लागि दोस्रो घर थियो। एउटा यस्तो ठाउँ जहाँ स्थानीयहरू नुडल्सका बाफ लिने भाँडाहरूको लागि भेला हुन्थे, कथाहरू र हाँसो साटासाट गर्थे। यस प्रिय प्रतिष्ठानका मालिक चेङ परिवार आफ्नो न्यानो आतिथ्य र आफ्नो कामप्रतिको समर्पणका लागि परिचित थिए। कुलपिता झेङ लिन समुदायमा एक सम्मानित व्यक्ति थिए। उनका वृद्ध हातहरू वर्षौंको कडा परिश्रमको प्रमाण थिए। उनकी श्रीमती शान्त शक्तिको तस्बिर रेस्टुरेन्टको आर्थिक पक्षको व्यवस्थापन गर्थिन्। युवा जोशले भरिएका उनीहरूका छोरा छोरीले दैनिक काममा सहयोग गर्थे। रेस्टुरेन्ट उनीहरूको जीवन रेखा थियो, उनीहरूको कडा परिश्रम र सपनाहरूको प्रमाण। उनीहरूलाई के थाहा थियो, उनीहरूको यो पवित्र स्थान, उनीहरूको विरासत अकल्पनीय डरलाग्दो घटनाको दृश्य बन्नेछ। हुआङ जिहे, आठ अमर हत्याकाण्ड पछिका वर्षहरूमा डर र आकर्षणको मिश्रणका साथ फुसफुसाएको नाम। मुख्य भूमि प्रान्त ग्वाङडोङमा जन्मिएका र हुर्केका हुआङको प्रारम्भिक जीवन गरिबी र कठिनाइले भरिएको थियो। उनी छिटो धनको मोह र आफ्नो अतीतबाट बच्नेको मौकाको खोजीमा मकाउ पुगे, तर अवसर हात लागेन। हुआङ आफूलाई समाजको किनारामा भेट्टाए, बाँच्नको लागि सानातिना अपराधमा संलग्न भए। 1980मा कानूनसँगको उनको भेट, चोरीको आरोपमा सजायले उनको आक्रोश र हताशालाई अझ गहिरो बनायो। कसैलाई के थाहा थियो, यस साधारण देखिने मानिसभित्र हिंसाको लागि एउटा अन्त्यारो सम्भावना लुकेको थियो। एउटा यस्तो क्रोध जुन चाँडै विनाशकारी परिणामहरू सहित विस्फोट हुने थियो। मकाउमा जुवा जीवनको एउटा तरिका थियो, एउटा मोहक धुन जसले धेरैलाई उनीहरूको विनाशमा पुर्यायो। हुआङ जिहेङ पनि यसबाट छुटो रहेनन्। उनी शहरका क्यासिनोहरूमा बारम्बार जाने गर्थे, जित्ने हातको क्षणिक वाचाको पछि लाग्दै। जोखिम र इनामको यही दुनियाँमा उनको चेङ परिवारसँग भेट भयो, एउटा यस्तो घातक भेट जसले उनीहरूको दुखद भाग्यलाई सिल गर्ने थियो। हुआङ, पछि थाहा भयो, आठ अमर रेस्टुरेन्टमा बारम्बार जाने गर्थे। उनी परिचित अनुहार बने, प्राय चेङ परिवारसँग मैत्रीपूर्ण ठट्टा गर्थे। तर सतहमुनि एउटा भयानक धारा विकसित भइरहेको थियो। हुआङले झेङ लिनलाई ठूलो जुवा ऋण तिर्न बाँकी थियो, एउटा यस्तो ऋण जुन तिर्न उनी बढ्दो रूपमा असमर्थ हुँदै गएका थिए। तनाव बढ्यो, धम्की र चेतावनीहरूको हल्ला कम स्वरमा हुन थाल्यो। क्रोधको बीज रोपिएको थियो, पूर्ण विकसित डरलाग्दो रूपमा फुल्ने सही क्षणको प्रतीक्षामा। आतंकको रात अगस्त 13, 1985 को अगस्त 8 तारिकको रात मकाउमा अरू कुनै रात जस्तै उदाएको थियो। आर्द्र हावाले शहरका आवाजहरू, जीवन र गतिविधिको सिम्फनीले भरिएको थियो। तर आठ अमर रेस्टुरेन्टको भित्ताभित्र एउटा चिसो नाटक मञ्चन हुन लागेको थियो। एउटा यस्तो नाटक जसले यो सामान्य रातलाई अविस्मरणीय दुस्वप्नमा परिणत गर्ने थियो। आक्रोश र हताशाको विषाक्त मिश्रणबाट प्रेरित भएर हुआङ जिहेङले आफ्नो हातमा कुरा लिन निर्णय गरे। उनले आफ्नो ऋण चुक्ता गर्ने बहानामा झेङ परिवारलाई रेस्टुरेन्टमा बोलाए। उनको शान्त व्यवहार मुनि लुकेको खतराबाट अनभिज्ञ परिवार सहजै सहमत भयो। उनीहरूलाई शङ्का थिएन भने यो सामान्य देखिने रात उनीहरूको अन्तिम रात हुनेछ। भयानक खोज। दिनहरू हप्तामा परिणत भए। झेङ परिवारको बेपत्ता, जुन एक समय फुसफुसाइको विषय थियो, चिन्ता र शङ्काको बहिरो गर्जनमा परिणत भयो। आठ अमर रेस्टुरेन्ट, जुन एक समय मसलाको सुगन्ध र कुराकानीको आरामदायी गुनगुनाहटले भरिएको थियो, अचम्मलाग्दो गरी शान्त थियो, अबोध्य डरले भरिएको एउटा मौन। त्यसपछि अगस्तको एक उष्ण दिनमा समुद्र तट नजिकै खेलिरहेका बालबालिकाको एउटा समूहले एउटा भयानक खोज गर्यो।
अथक छालले किनारमा बगाएको अवस्थामा उनीहरूले मानव अवशेषहरू फेला पारे। पत्रिकामा बेरिएका काटिएका अङ्गहरू। यो भयानक खोजले मकाउमा हलचल मचाएको थियो। अवशेषहरू हराएको झेङ परिवारसँग जोडिएका थिए, जसले सबैको सबैभन्दा खराब डरलाई पुष्टि गर्यो। 8 अमर रेस्टुरेन्ट, जुन एक समय न्यानोपन र समुदायको प्रतीक थियो, चिहान बनेको थियो। डरले गाँजेको शहर अनुसन्धान। यो भयानक खोजको खबर डरदो आगो जस्तै मकाउका सडकहरूमा फैलियो। डरले शहरको मुटुमा प्रवेश गर्यो। जीवन्त ऊर्जालाई चिसो बेचैनीले प्रतिस्थापन गर्यो। मुद्दा समाधान गर्न अत्यधिक दबावमा रहेको प्रहरीले उन्मत्त अनुसन्धान सुरु गर्यो। प्रत्येक सुराग, प्रत्येक फुसफुसाट, प्रत्येक अफवाहको सावधानीपूर्वक खोजी गरियो। अनुसन्धानले उनीहरूलाई जुवा अड्डाहरूको एउटा सञ्जालमा पुर्यायो, शङ्कास्पद प्रतिष्ठानहरू जहाँ गोपनीयताको आडमा भाग्य परिवर्तन हुन्थ्यो। सुरुमा हिचकिचाउने साक्षीहरूले आफूलाई थाहा भएको कुरा बताउन थाले। विवादको हल्ला, धम्की दिएको, छेङ परिवार हराएको रात 8 अमर रेस्टुरेन्टबाट बाहिरिँदै गरेको देखिएको एक व्यक्तिको बारेमा। पजलका टुक्राहरू बिस्तारै जोडिँदै थिए। प्रत्येक टुक्राले हुजी हेङको चिसो संलग्नताको स्पष्ट तस्बिर चित्रण गर्दै थियो। जाल बन्द हुँदै थियो। प्रमाणको भार, बढ्दो दबाब, न्यायको लागि अथक खोज, यो सबै हुआ जिहेङको लागि धेरै भयो। उनले डरलाग्दो अपराध स्वीकार गरे। उनको स्वीकारोक्ति क्रूरता र निर्दयीताको एउटा चिसो कथा अनुभवी अनुसन्धानकर्ताहरूको पनि ढाड हल्लाउने खालको थियो। उनको मुद्दाको सुनवाई मिडियाको लागि सनसनीपूर्ण थियो। पत्रकारहरू र जिज्ञासु दर्शकहरूले भरिएको अदालतको कक्ष हुआमले त्यो भयानक रातको घटनाहरूको वर्णन गर्दा प्रत्याशा र डरले गुन्जिरहेको थियो। उनले वर्णन गरे कि कसरी उनले परिवारका प्रत्येक सदस्यलाई नियन्त्रणमा लिए। उनका कार्यहरू क्रोध र हताशाको शक्तिशाली मिश्रणबाट प्रेरित थिए। हत्याहरूको विवरण यहाँ पुनर्गणना गर्न धेरै भयानक, सुन्ने सबैमा अमिट छाप छोडे। लाग्छ, न्याय भएको थियो। हुआन जिहेगलाई दोषी ठहरायो र जन्मक्यादको सजाय सुनायो। मकाउ शहरले राहतको सास फेर्यो, तर 8 अमर रेस्टुरेन्ट हत्याकाण्डका घाउहरू गहिरो थिए। रेस्टुरेन्ट आफै बन्द रह्यो, त्यसको भित्ताभित्र भएको त्रासदीको एउटा डरलाग्दो सम्झना। छेङ परिवार, जसको जीवन क्रूरतापूर्वक समाप्त भयो, उनीहरूको अन्तिम संस्कार गरियो। उनीहरूको सम्झना उनीहरूलाई चिन्नेहरूको हृदयमा जीवित रह्यो, तर उनीहरूको अनुपस्थितिले समुदायमा एउटा ठूलो शून्यता छोड्यो। यो घटनाले मोहित र भयभीत बनाइरह्यो, जीवन्त शहरको सतह मुनि लुकेको अन्त्यारोको एउटा कठोर सम्झना। 8 अमर रेस्टुरेन्ट हत्याकाण्ड डर र रहस्यको आफ्नो शक्तिशाली मिश्रणका साथ फिल्म निर्माताहरूको लागि अथक सिद्ध भयो। 1993मा यस घटनामा आधारित the untold story नामक हङकङ अपराध थ्रिलर फिल्म रिलिज भयो। हर्मन योद्वारा निर्देशित यस फिल्मले आफ्नो स्पष्ट हिंसा र हुआन जिहेङको क्रूरताको निर्भीक चित्रणले दर्शकहरूलाई स्तब्ध बनायो। यस फिल्मले वास्तविक घटनाहरूमा रचनात्मक स्वतन्त्रता लिए पनि यसले घटनाको सारलाई कैद गरियो, लोभ, हताशा र मानव प्रकृतिको अन्त्यारो पक्षको विषयवस्तुहरूको अन्वेषण गरियो। फिल्मको सफलताले 8 अमर रेस्टुरेन्ट हत्याकाण्डलाई लोकप्रिय संस्कृतिमा थप मजबुत बनायो, यो सुनिश्चित गर्दै कि यो कथा यसको सबै चिसो विवरणहरूमा आगामी वर्षहरूमा पनि भनिनेछ र पुनः भनिनेछ। 8 अमर रेस्टुरेन्ट हत्याकाण्ड मानव हृदयभित्र रहेको अन्त्यारो सम्भावनाको एउटा चिसो प्रमाणको रूपमा खडा छ। जुवा अनको एउटा साधारण देखिने विवाद हिंसाको अकल्पनीय कार्यमा परिणत भयो, जसले भत्किएको जीवन र त्रासदीबाट सधैँको लागि चिन्हित समुदायको पछाडि एउटा छाप छोड्यो। यो घटनाले मोहित र भयभीत बनाइरहन्छ, जीवनको क्षणभङ्गुरता र सतर्कताको महत्त्वको एउटा कठोर सम्झनाको रूपमा काम गर्छ। अन्तमा 8 अमर रेस्टुरेन्ट हत्याकाण्डले हामीलाई सम्झाउँछ कि सबैभन्दा उज्यालो शहरहरूमा पनि छायाहरू लुकेका हुन्छन् र कहिलेकाहीँ ती छायाहरूले अकल्पनीय डरलाग्दो कुराहरू लुकाउँछन्।